Shall we pray?
हामी प्रार्थना गर्नेछौँ।
Our gracious, loving Heavenly Father,
हाम्रो अनुग्रहकारी स्वर्गीय प्रेमी पिता,
we thank and praise Thee for Thy presence with us.
हामीसँग तपाईँको उपस्थिति भएको लागि तपाईँलाई धन्यवाद दिन्छौँ।
The Spirit of God moving among us and moving in our heart.
हाम्रो हृदयमा र हाम्रो माझमा पवित्र आत्माको चलफिलको लागि धन्यवाद।
We thank Thee for the revelation of the love of God.
परमेश्वरको प्रेमको जुन चाहिँ प्रकटीकरणको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ।
We thank Thee, Lord, for teaching us about the response that we should give to this wonderful love.
यो अद्भुत प्रेमको लागि जसको आज हामीले निम्ति प्रतिक्रिया हामीले जुन प्रकारले यसलाई ग्रहण गर्नुपर्छ यस सम्बन्धमा आज बताउनु भएको लागि
And also, loving Father, we thank Thee for the instruction given to us regarding the resources that Thou hast provided, Lord, to us, that we may, in a fitting way, love Thee back.
ठिक प्रकारले हामीलाई तपाईँको प्रेमलाई वापस तपाईँलाई नै प्रेम गर्नको निम्ति चाहिँ विभिन्न प्रकारका बाइबलका आत्मिकी वचनका आज स्रोतहरू मुहानहरू जो हामीलाई देखाउनु भयो तपाईँलाई धन्यवाद दिन्छौँ।
Lord, continue to teach us Thy word.
तपाईँको वचन हामीलाई सिकाउनको निम्ति तपाईँले जारी राख्नुहोस् प्रभु।
Lord, during this time of Bible study, will Thou, Lord, help us that we may, Lord, want to love Thee and love Thee in that agape love.
प्रभु तपाईँले हामीलाई सहायता गर्नुहोस्। दोस्रो बाइबलको जो मननद्वारा पनि हामीले कसरी तपाईँको अगापे प्रेमलाई अगापे प्रेमद्वारा नै हामी फर्काउन सकौँ।
We thank Thee for the Holy Spirit of God Thou hast given.
तपाईँले पवित्र आत्मा जो हामीलाई दिनुभएको यसको निम्ति तपाईँलाई धन्यवाद दिन्छौँ।
We thank Thee for the Word of God Thou hast given.
तपाईँले हामीलाई दिनुभएको परमेश्वरको वचनको निम्ति हामीलाई धन्यवाद दिन्छौँ।
We thank Thee for the house of God, the church that Thou hast given.
हामी तपाईँलाई धन्यवाद दिन्छौँ परमेश्वरको घर जो मण्डली हामीलाई दिनुभएको लागि।
Lord, with all these resources and the blessings Thou hast given, Lord, help us that our love may be a strong love.
यी मुहानहरू जो तपाईँलाई दिनुभएको छ, प्रबन्ध गर्नुभएको छ, यसद्वारा आज हामी तपाईँलाई अझै पनि तपाईँको अगापे प्रेमलाई प्रेम गर्न सकौँ।
Loving Lord, strengthen our weak hearts.
हाम्रो कमजोर हृदयलाई तपाईँले बलियो पार्नुहोस् प्रभु।
All the other things may, in the light of Thy love, all the other things may grow dim.
र अरू कुराहरू बाहिरका कुराहरू चाहिँ सबै तपाईँको प्रेमको उज्यालोमा एकदमै मधुरो बन्दै गएका हुन्।
Loving Heavenly Father, now we pray Thou would help us, Lord, to learn Thy word once again.
प्रेमी स्वर्गीय पिता, फेरि पनि तपाईँको वचन सिक्नको निम्ति एकपल्ट हामीलाई सहायता गर्नुहोस्।
Lord, show us, Lord, the blessings that are attached to those who love God.
परमेश्वरलाई जतिले प्रेम, तिनीहरूले जसले तपाईँलाई प्रेम गरे उनीहरूको निम्ति जुन आशिषहरू तपाईँले दिनुभएको छ यी कुराहरू हामीलाई देखाउनुहोस्।
Lovest thou me is thy question.
तपाईँको प्रश्न छ, के तिमीले मलाई माया गर्छौ?
But also not only a question, Lord, that will also bring us great blessings.
तर केवल आज प्रश्न मात्र होइन, तर महान जुन चाहिँ आशिष आज ल्याउने कारण बनाऊ।
Teach us, Lord, the things that Thou hast prepared for them that love Him, that love Thee.
आज तपाईँलाई प्रेम गर्नको निम्ति तपाईँले जुन कुराहरू तयार गर्नुभएको छ आज ती कुराहरू प्रभु तपाईँले हामीलाई सिकाउनुहोस्।
So work in our hearts through Thy Spirit.
तपाईँको आत्माद्वारा हाम्रो हृदयमा काम गर्नुहोस्।
We pray with thanksgiving in the name of our loving Savior, the Lord Jesus Christ.
धन्यवाद सहित बिन्ती प्रार्थना प्रेमी मुक्तिदाता प्रभु येशूको नाममा हामी चढाउँदछौँ।
In the first book of Corinthians, chapter 2 and verse 9, the Bible says,
पहिला कोरिन्थीको पत्री 2 अध्यायको 9 पदमा बाइबल यसरी भन्दछ,
Eye hath not seen, nor ear heard, neither hath entered into the heart of man what God has prepared for them that love Him.
आँखाले नदेखेका, कानले नसुनेका, मान्छेको चित्तमा नचलेका कुराहरू चाहिँ परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूको निम्ति राखिदिएका छन्, तयार पारेका छन्।
This is why the Lord Jesus asked the question, lovest thou me?
यसै कारण प्रभु येशू ख्रीष्टले यो प्रश्न गर्नुहुन्छ, के तिमी मलाई प्रेम गर्छौ?
He is not asking this question to condemn us.
यो प्रश्न गरेर उहाँले हामीलाई रद्द गर्न चाहनुहुन्न,
He is asking this question from you and from me that we may inherit the things that God hath prepared for us.
ताकि यो कुरा प्रश्न गरेर चाहिँ केही परमेश्वर हाम्रो निम्ति जुन तयारी गर्नुभएको छ, त्यो कुरालाई चाहिँ हामी हासिल गर्न सकौँ।
Eye hath not seen, nor ear heard, neither hath entered into the heart of man what God has prepared for them that love him.
आँखाले नदेखेका, कानले नसुनेका, मान्छेको हृदयमा नपसेका कुराहरू परमेश्वरले तयार पार्नु भएको छ तिनीहरूको निम्ति जसले उहाँलाई प्रेम गर्छन्।
This is why the Lord Jesus asked that question that day from Peter. यसकारण त्यो दिन पत्रुसलाई पनि प्रभु येशू ख्रीष्टले यो प्रश्न गर्नुभएको थियो, Because the Lord Jesus knows that God the Father had prepared great things for them that love him.
थियो, किनभने परमेश्वर पिताले चाहिँ तिनीहरू उहाँलाई प्रेम गर्नको निम्ति चाहिँ अलिक महान कुरा तयार पार्नुभएको थियो।
So if you desire blessing,
यसकारण तपाईँले चाहिँ आज आशिषको चाहना गर्नुहुन्छ भने
you must set your heart to love the Lord Jesus.
तपाईँको हृदयलाई तपाईँ ठिक गर्नुहोस् प्रभुलाई, प्रभु येशूलाई प्रेम गर्नको निम्ति।
Book of Judges chapter 5 verse 31, please.
न्यायको किताब, न्यायकर्ताको किताब 5 अध्यायको 31 पद,
Book of Judges chapter 5 and verse 31.
न्यायकर्ताको किताब 5 अध्यायको 31 पद।
So let all thine enemies perish, O Lord, but let them that love him be as the sun when he goeth forth in his might.
यसरी नै हे परमप्रभु, तपाईँका सबै शत्रुहरू नष्ट भइजाउन्, तर उहाँलाई प्रेम गर्नेहरू चाहिँ पूर्ण प्रतापमा पुगेको सूर्य झैँ हौन् अनि देश सूर्य झैँ हौन्।
So we have in the Song of Deborah,
यसकारण यो दबोराको जुन चाहिँ गीतमा हामी पाउँछौँ, यो शब्दहरू पाउँछौँ, वचनहरू,
we have these words. Those them that love him be as the sun when he goeth forth in his might.
जस आफ्नो सामर्थ्यमा जो अघि बढिरहेको छन्, जसले उहाँलाई प्रेम गर्छन्, तिनीहरू सूर्य जस्तै चम्किँदै जान्छन्।
Now in this world, we find in the nature, the greatest blessing is the sun.
यस कारणले जुन चाहिँ हामी प्रकृतिमा पनि सबैभन्दा ठुलो जुन चाहिँ आज वरदान पाउँछौँ त्यो चाहिँ घाम हो।
Without the warmth of the sun and the light of the sun, we would all be dead people.
आज जुन चाहिँ घामको शक्ति बिना, घामको जुन ताप बिना, उज्यालो बिना चाहिँ हामी यस पृथ्वी स्तरमा चाहिँ एउटा जीवित रहन सक्ने थिएनौँ।
Then God says, those who love the Lord Jesus Christ
त्यहाँदेखि परमेश्वरले भन्नुभयो, जसले प्रभु येशू ख्रीष्टलाई प्रेम गर्छन्
should be or will be as the sun when he goeth forth in his might.
र ऊ आफ्नो सामर्थ्यमा जसरी अघि बढ्छन्, अझै सूर्य जस्तो चम्किरहँदै जान्छन्।
This is how you can have inherit great blessing and be a blessing to others.
र हामी यस प्रकारले चाहिँ त्यो आशिषहरूलाई हासिल गर्न सक्छौँ र अरूहरूको निम्ति पनि त्यो आशिषको कारण बन्न सक्छौँ।
We need to love the Lord Jesus Christ with an intense love.
एकदमै हामीले एकदमै नजिकको गहिरो प्रेमले चाहिँ प्रभु येशू ख्रीष्टलाई प्रेम गर्नु आवश्यक छ।
It has been the same in the Old Testament time and in the New Testament time.
र पुरानो समयमा पनि नयाँ नियमको समयमा पनि यो सबै कुरा एउटै थियो, बराबर थियो।
There is no difference whatsoever.
जेसुकै भए पनि त्यहाँ कुनै प्रकारको भिन्नता भन्ने कुरा थिएन।
It is, if we want to have a relationship with God, it has to be based on love.
यसकारण यदि हामी प्रभुलाई आज हाम्रो सम्बन्धलाई कायम राख्न चाहन्छौँ भनेदेखि त्यो प्रेममा आधारित छ।
Look at the Old Testament scriptures.
नयाँ नियमको वचन, पुरानो नियमको वचनलाई हेर्नुहोस् त,
Deuteronomy chapter 6 verse 5.
व्यवस्था विवरण 6 अध्यायको 5 पद।
Please turn. We have to turn to a lot of verses, so please keep on turning.
यस कारणले धेरै पदहरू हामीले पल्टाउनुपर्छ, दया गरेर पल्टाउनुहोस् अझै धेरै।
Deuteronomy 6 and verse 5.
व्यवस्था 6 अध्यायको 5 पद।
And thou shalt love the Lord thy God with all thine heart, and with all thy soul, and with all thy might.
अनि तिमीले परमप्रभु आफ्ना परमेश्वरलाई तिम्रो सारा हृदय, तिम्रो सारा प्राणले र तिम्रो सारा शक्तिले प्रेम गर्नु।
This is the commandment.
यो चाहिँ आज्ञा हो, त्यो प्रेम गर्नलाई।
To love. This is why the Lord Jesus asked the question, lovest thou me?
यसै कारण प्रभु येशूले प्रश्न गर्नुभयो, के तिमी मलाई प्रेम गर्छौ?
Because the original commandment says you have to love your Lord and your God
किनभनेदेखि सुरुको असली आज्ञाले नै यो भन्दछ कि तिमीले तिम्रो प्रभु परमप्रभुलाई चाहिँ प्रेम गर्नुपर्छ
with all thine heart
त्यो सम्पूर्ण हृदयले,
and with all thy soul
त्यो सम्पूर्ण प्राणले
and with all thy might.
र सम्पूर्ण शक्तिले।
Now only The New Testament believer can do this.
र नयाँ नियमका विश्वासीहरूले मात्रै यो कुरा गर्न सक्छ।
But God's desire was the same in the Old and the New Testament.
तर परमेश्वरको चाहना चाहिँ पुरानो नियमकालाई नयाँ नियमको लागि चाहिँ एउटै चाहना थियो।
The same verse is quoted by the Lord Jesus in Matthew 22 and 37,
Matthew 22 अध्यायको 37 पदमा यही वचनलाई प्रभु येशू ख्रीष्टले पनि दाबी गरेको भनेको पाउँछौँ।
showing us the desire in the heart of God.
आज परमेश्वरको जुन चाहिँ हृदयको चाहनालाई देखाइकन,
Dear brothers and sisters, God wants you to have the best. God wants me to have the best.
कारण प्रिय दाजुभाइ दिदीबहिनीहरू, परमेश्वरले चाहिँ हाम्रो निम्ति अझ सर्वश्रेष्ठ कुरा चाहना गर्नुहुन्छ।
Things that eye hath not seen,
त आँखाले जो नदेखेको,
things that ear has not heard,
ती वस्तुहरू जो कानले सुनेकै छैन,
things that man has never understood.
आज जुन कुरा मान्छेले बुझ्न सकेको छैन अहिलेसम्म,
God has prepared such things for you and for me
आज परमेश्वरले यस्ता कुरा तपाईँ र मेरो निम्ति तयार पार्नुभएको छ।
if we love Him.
यदि हामीले उहाँलाई प्रेम गर्यो भने,
So it is the basis is the love.
यस कारण जुन चाहिँ आधार चाहिँ हो प्रेम,
That is the source of blessing.
त्यो चाहिँ जुन चाहिँ आशिषको मुहान पनि हो।
Deuteronomy chapter 7 verse 9.
व्यवस्था विवरण 7:9 पद, व्यवस्था 7:9,
Deuteronomy 7:9. Know therefore that the Lord thy God, He is God, the faithful God, which keepeth covenant and mercy with them that love Him and keep His commandments to 1,000 generations.
यसकारण जान परमप्रभु तिम्रा परमेश्वर उहाँ नै परमेश्वर हुनुहुन्छ, एक विश्वासयोग्य ईश्वर, उहाँलाई प्रेम गर्नेहरू र उहाँका आज्ञा पालन गर्नेहरूसित उहाँले हजारौँ पुस्तासम्म आफ्नो वाचा र करुणा कायम राख्नुहुन्छ।
He keepeth His covenant.
उहाँले आफ्नो वाचालाई कायम राख्नुहुन्छ,
He keepeth His mercy.
उहाँले आफ्नो करुणालाई कायम राख्नुहुन्छ।
With whom?
कसँग?
With them that love Him.
जसले उहाँलाई प्रेम गर्छन्।
This is what the heart of God is crying out for.
यो चाहिँ आज परमेश्वरको हृदय जसको लागि चाहिँ उहाँले आज पुकारा गरिरहेको छ।
There is no other reason as to why God created man.
आज अरू त्यहाँ कुनै कारण छैन किन प्रभुले मानिसहरूलाई सृजना गर्नुभयो।
This is the reason why you are here on the face of the earth.
यसै कारण यस पृथ्वी स्थलमा तपाईँ यहाँ हुनुहुन्छ।
If we don't love God,
यदि हामी परमेश्वरलाई प्रेम गरेनौँ भने हाम्रो समयलाई हामीले बर्बाद गरिरहेको हुन्छौँ।
we are wasting our time. It is a useless life.
यसलाई काम नलाग्ने यो जीवन हुन्छ।
It is in darkness, it will go into eternal darkness.
यो चाहिँ अन्धकारमा रहेर अनन्तको अन्धकारमा यो पुग्छ।
The reason why God has created us is that we may love Him.
आज यसै कारणले परमेश्वरले हामीलाई सृष्टि गर्नुभएको ताकि हामी उहाँलाई प्रेम गर्न सकौँ।
But Satan deceived us
तर शैतानले हामीलाई धोका दिएको थियो र हामीलाई अशुद्ध पारेको थियो र हामीहरू चाहिँ मरेको मानिसहरू थियौँ।
and defiled us, and we are dead people. But oh, He has come to us and showed us great and eternal sacrificial love.
तर उहाँले चाहिँ आज यस पृथ्वी स्थलमा आइकन उहाँको महान र बलिदानपूर्ण आज प्रेमलाई प्रकट गर्नुभयो।
Dear brothers and sisters, it is somewhat wrong to say that Jesus the Lord has loved us without expecting anything back.
प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामीले भुल प्रकारले बुझिरहेको हुन्छ कति समय कि परमेश्वरले हामीलाई चाहिँ कुनै पनि कुरा आशा नगरिकन नै प्रेम गर्नुहुन्छ भन्ने कुरा।
No, no, He expects one thing.
र होइन होइन, उहाँले एउटा कुरा आशा गर्नुहुन्छ,
Lovest thou me?
के तिमी मलाई प्रेम गर्छौ?
It is only with the love of which is coming from the heart of a believer, the loving heart of God can be satisfied.
जुन आज जब एउटा साँचो विश्वासीको हृदयको भित्रबाट त्यो विश्व प्रेम निस्कन्छ, तब मात्र हाम्रो प्रेमी प्रभु आज प्रेमी प्रभुको हृदय खुसी हुन्छ अथवा सन्तुष्ट हुन्छ।
This is the secret that has gone out of the minds of the believers.
यसकारण यो कुराको जुन चाहिँ गुप्ती कुरा चाहिँ आज मान्छेको मनबाट, विश्वासीहरूको मनबाट आज हटेर गएको छ।
We are looking for rules to keep.
आज
We are looking for rules.
हामी चाहिँ
What are the rules that we must keep?
कतिवटा कुन कुन प्रकारको नियमहरू पालन गर्नु त्यो कुरा मात्रै हेर्छौँ।
But God says one thing.
तर परमेश्वर भन्नुहुन्छ उहाँ एउटा कुरा, के तिमी मलाई प्रेम गर, के मलाई तिमी प्रेम गर्छौ?
You love me. Lovest thou me? Because there you find the true blessing.
किनभने त्यहाँ चाहिँ तपाईँले साँचो आशिष पाउनुहुन्छ।
This 7:9 is an important verse, Deuteronomy.
आज व्यवस्था 7:9 चाहिँ एउटा मुख्य पद हो।
This verse was quoted by two great men of God.
परमेश्वरका महान दुईजना व्यक्तिहरूद्वारा यो भनिएको पनि थियो।
Nehemiah and Daniel,
Nehemiah अनि दानियलद्वारा
both of them, when they prayed, they quoted this verse.
जब तिनीहरूले प्रार्थना गरे, त्यो दुईजनाले यो पदलाई दाबी गरे।
In Nehemiah 1:5, you see that.
त्यो कुरा तपाईँले नेहेमिया 1 अध्यायको 5 पदमा हेर्न सक्नुहुन्छ
And in Daniel 9:4, you see that.
र दानियल 9 को 4 पदमा यो कुरा तपाईँले देख्न सक्नुहुन्छ।
Our God is a God who keepeth covenant and mercy with them that love him.
हाम्रो परमेश्वर जो बाचा पुरा गर्ने परमेश्वर र हामीमाथि कृपा गर्ने परमेश्वर, तर तिनीहरूलाई जसले उहाँलाई प्रेम गर्छन्।
There is nothing else that can move the heart of God.
त्यहाँ अरू यस्तो कुनै वस्तु छैन जसले परमेश्वरको हृदयलाई हल्लाउन सक्छ।
It is the love of his children.
यो चाहिँ उहाँको आज छोराछोरीको जुन चाहिँ प्रेम हो।
So in these two prayers of two great men,
यो दुईटा ठुला मानिसहरूको आज यो जुन चाहिँ दुई प्रार्थना थियो,
they remembered this Deuteronomy 7:9.
तिनीहरूले यो आज व्यवस्था 7 अध्यायको 9 पदलाई सम्झना गरे।
Deuteronomy 10:12, please.
आज डायकन व्यवस्था 10 को 12 पद,
Deuteronomy 10:12.
व्यवस्था 10:12।
And now, Israel, what doth the Lord thy God require of thee, but to fear the Lord thy God, to walk in all his ways, and to love him, and to serve the Lord thy God with all thy heart, with all thy soul.
अनि अब हे इजरायल, परमप्रभु तिम्रो परमेश्वरले तिमीबाट यी कुराहरू बाहेक अरू के चाहनुहुन्छ र? अर्थात् उहाँको डर मान्नु, परमप्रभुका सबै मार्गहरूमा हिँड्नु, उहाँलाई प्रेम गर्नु, आफ्नो सम्पूर्ण हृदय र आफ्नो सम्पूर्ण प्राणले परमप्रभु आफ्नो परमेश्वरको सेवा गर्नु।
God wants us to love him.
परमेश्वरले उहाँलाई प्रेम गरेको चाहना गर्नुहुन्छ।
It is said God has many servants, but only a few lovers.
पर यसरी भनिन्छ, परमेश्वरको थुप्रै नोकरहरू छ तर केही प्रेमिकाहरू मात्र छ।
What are you?
तपाईँ के हुनुहुन्छ?
Will you say with proud manner you are a servant of God?
के तपाईँ बचाउनु? के तपाईँले आफूलाई परमेश्वरको नोकर ठान्नुहुन्छ?
God has many of them,
त्यहाँ यस्तो त थुप्रै छ परमेश्वरको,
but you must be a lover of God.
तर तपाईँ परमेश्वरको चाहिँ प्रेमिका बन्नुपर्छ।
That is how you can satisfy the heart of God.
यस प्रकारले तपाईँले परमेश्वरको हृदयलाई सन्तुष्ट पार्न सक्नुहुन्छ।
Deuteronomy 13:3, please.
व्यवस्था 13 अध्यायको
13:3.
3 पद,
Thou shalt not hearken unto the words of that prophet or that dreamer of dreams, for the Lord your God proveth you to know whether you love the Lord your God with all your heart and with all your soul.
तिमीले त्यस भविष्यवक्ता र त्यस स्वप्नदर्शीका कुराहरूमा ध्यान नदेऊ, किनकि तिमीहरूले परमप्रभु आफ्नो परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले प्रेम गर्छौ कि गर्दैनौ भन्ने कुरा जान्नलाई परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई जाँच्नुहुन्छ।
God wants to test and see,
परमेश्वर तपाईँलाई जाँचेर हेर्नुहुन्छ।
to prove whether you love the Lord your God.
के तपाईँले प्रमाण गर्नको निम्ति कि प्रभुलाई तपाईँले प्रेम गर्नुहुन्छ कि हुँदैन?
That verse says he wants to know.
त्यो कुरा हुने पदले भन्छ, तपाईँबाट जान्न चाहनुहुन्छ,
Lovest thou me?
के तिमीले मलाई प्रेम गर्छौ?
Joshua, book of Joshua, chapter 23, verse 11, please.
यहोशू किताब 23 अध्यायको 11 पद आइकन,
Joshua 23 and verse 11.
यहोशू 23 अध्याय 11 पद,
Take good heed therefore unto yourselves that you love the Lord your God.
यसकारण परमप्रभु तिमीहरूका परमेश्वरलाई प्रेम गर्नका निम्ति तिमीहरू आफ्नो विषयमा खुबै सतर्क बस।
Can you see, dear brothers and sisters, the same exhortation again and again to the people of Israel?
तपाईँले देख्नुभयो प्रिय दाजुभाइ दिदीबहिनीहरू, घरिघरि पनि आज इजरायलीलाई त्यही नै उत्साह हामी दिएको पाउँछौँ। अर्ती
There are a number of other verses in the first few books of the Bible where God is appealing to his people to love him.
यस्ता धेरै आज गन्ती हामी पाउँछौँ कि कतिवटा किताबहरूमा बाइबलमा कि आफ्ना जातिलाई चाहिँ आज उहाँले घरिघरि प्रेमको निम्ति आह्वान गर्नुहुन्छ।
By nature, God is like this. आज
स्वभावले नै परमेश्वर यस्तै हुनुहुन्छ,
He wants to be loved.
उहाँ चाहिँ प्रेम गरेको चाहनुहुन्छ।
Yes, we know that we cannot add anything to God.
परमेश्वरलाई हामी जान्दछौँ अरू केही कुरा थप्न सक्दैनौँ।
We cannot give anything to God that will make him richer.
उहाँलाई धनी बनाउन निम्ति हामीले परमेश्वरलाई केही कुरा वापस दिन सक्दैनौँ।
We cannot add anything to God that he will become greater.
उहाँ अझै हामी केही कुरा उहाँलाई थप्न सक्दैनौँ।
But the Bible says we can love God to this end that His loving heart may be satisfied.
तर बाइबलले भन्छ कि हामी परमेश्वरलाई चाहिँ यस्तो प्रकारले प्रेम गर्नुपर्छ ताकि उहाँको प्रेमी हृदय चाहिँ सन्तुष्ट बन्न सकोस्।
Only we are capable of doing this.
यो कुरा गर्न केवल हामी मात्रै वास्तवमा योग्यको छौँ।
The children of God, bought by the precious blood of the Lord Jesus.
परमेश्वरको सन्तान, अमूल्य रगत, परमेश्वरको रगतद्वारा किनिएकाहरूद्वारा
We are the only people on the face of this whole earth
हामी मात्रै त्यो मानिसहरू हौँ यो सारा पृथ्वीमाथि
who can bring satisfaction to the heart of God.
परमेश्वरको हृदयमा चाहिँ सन्तुष्टता ल्याउन सक्दछौँ।
And He has set His heart upon you and me.
यसै कारण उहाँको हृदय चाहिँ तपाईँ र म माथि लगाउनु भएको छ।
That is why He says, please read 1 Corinthians 2:9 again.
त्यस कारणले उहाँ भन्नुहुन्छ, दया गरी पहिला कोरिन्थी 2 अध्यायको 9 पद, यही कुरा यस कारण उहाँले भन्नुभयो।
This is why He says, 1 Corinthians 2:9.
पहिला कोरिन्थी 2 अध्यायको 9,
This was earlier in Isaiah 64.
जुन कुरा चाहिँ अघिको किताबमा पुरानोमा यशैया 64 अध्यायमा छ,
Now it is quoted again.
अहिले चाहिँ एकदमै
Quoted again.
यो फेरि पनि यसलाई दोहोऱ्याएको छ।
As it is written, eye hath not seen, nor ear heard, neither have entered into the heart of man the things which God hath prepared for them that love Him.
तर जसरी लेखिएको छ, आँखाले नदेखेका, कानले नसुनेका र मानिसको चित्तमा पनि नपसेका कुराहरू परमेश्वरले आफूलाई प्रेम गर्नेको निम्ति तयार पार्नुभएको छ।
God has prepared something.
परमेश्वरले केही कुरा तयार पार्नुभएको छ।
He's like a rich father.
उहाँ चाहिँ हाम्रो त्यो धनी बाबु जस्तो,
Rich fathers in this world prepare great inheritance for his children.
त्यहाँका धनी बाबुहरूले आफ्ना छोराछोरीको निम्ति आज थुप्रै मिरासहरू राखिदिएका हुन्छन्, तयार पारेका छन् उनीहरूको धन सम्पत्तिद्वारा घरहरू,
They buy property, houses, and keep it secretly.
र त्यसलाई गुप्त प्रकारले राखेको हुन्छ।
Will not tell the children.
नानीहरू चाहिँ भन्दैन उनीहरूले,
And they will talk, the parents will talk among themselves.
माता पिताले एकादशमा उनीहरू बात गर्छन्,
We will keep all this land and houses
यो सबै घरहरू जमिनहरू चाहिँ हामी राख्नुपर्छ है हाम्रो छोराछोरीको निम्ति।
for our children. We will see whether they will love us.
हेरौँ हामी यिनीहरूले हामीलाई माया गर्छै गर्दैन।
If they love us, we are going to give all this land to them.
यदि हामीलाई माया गर्यो भने यो सबै जमिन हामी यिनीहरूलाई दिन्छौँ।
So, dear brothers and sisters, see the things that God has prepared for them that love Him.
प्रिय दाजुभाइ दिदीबहिनीहरू, आज उहाँलाई प्रेम गर्नको निम्ति परमेश्वरले आज कुन कुरा तयार पार्नु भएको छ हेर्नुहोस्।
The Bible speaks to us of several great things that God has prepared for them that love Him.
बाइबलले बताएको छ यस्ता धेरै कुराहरू जो चाहिँ उहाँलाई प्रेम गर्नको निम्ति उहाँले तयार पारिराख्नु भएको छ।
We are going to gather a few of them.
तीमध्ये केही कुरा हामी बटुल्छौँ।
They are great things.
तिनीहरू महान कुराहरू छन्, तिनीहरू आत्मिक कुराहरू छन् र आँखा मानिसका आँखाले देखेका छैनन्, मान्छेको कानले सुनेका छैनन्,
They are spiritual things. Eye of man hath not seen, ear of man hath not heard. The wise people of this world have not understood
संसारको ज्ञानी मान्छेले कुरा बुझ्नु सकेको छैन।
things that God hath prepared for them that love Him.
उहाँलाई प्रेम गर्नको निम्ति परमेश्वरले तयारी गर्नुभएको विषय सबैभन्दा पहिलो
The first one found in James chapter 1 verse 12.
याकुब 1 अध्यायको 12 पदमा हामी पाउँछौँ।
James chapter 1 and verse 12, please.
याकुब 1 अध्यायको 12 पद हेरिकन
This is what God has prepared.
यो कुरा जो परमेश्वरले तयार पारिरहनु भएको छ।
Blessed is the man that endureth temptation, for when he is tried, he shall receive the crown of life, which the Lord hath promised to them that love him.
धन्य हो त्यो मानिस जो परीक्षामा स्थिर रहन्छ, किनकि उसको जाँच भइसकेपछि उसले जीवनको मुकुट पाउनेछ, जुन मुकुटको प्रतिज्ञा प्रभुले आफूलाई प्रेम गर्नेहरूसित गर्नुभएको छ।
Now this Bible study, this is a Bible study.
यो चाहिँ बाइबल अध्ययनको समय हो।
Tell me please, what is that?
तपाईँले आज मलाई भन्नुहोस् त्यो के हो?
You found in that verse?
त्यो पदमा पाउनु भएन।
What has God prepared for you?
तपाईँको निम्ति परमेश्वरले के तयार पार्नु भएको रहेछ?
If you love Him,
यदि तपाईँले उहाँलाई प्रेम गर्नुभयो भने भन्नुहोस् दया।
tell me please. A crown of life.
जीवनको मुकुट।
Have you ever worn a crown?
के कहिले तपाईँले मुकुट लाउनु भएको छ?
Yes, I can remember I was wearing a crown.
मलाई याद छ, मलाई सम्झना आउँछ, मैले एउटा मुकुट लगाएको थिएँ।
Not because I was a king,
म राजा भएको कारणले होइन,
but because we were playing as little children.
जब सानो सानो हामी जब खेल्दै थियौँ,
And someone said, you be the king.
कसैले मलाई भन्यो तिमी चाहिँ राजा हो।
So they made a beautiful crown out of paper
यता पन्नाको चाहिँ, यता कागजको चाहिँ एउटा सुन्दर जुन चाहिँ उसले मुकुट बनायो र मेरो यता टाउको शिरमा लगाइदियो।
and put it On my head. Oh, it was beautiful.
र त्यो राम्रो थियो, एकदमै अलग मजाको थियो, सबैजनाले त्यसरी देख्न सक्थ्यो।
It was very prominent. Everybody could see. Oh, there is the king.
हेर त्यहाँ त राजा छ,
Why, he is wearing the crown on the head.
किनभने उसले चाहिँ त्यो शिरमा चाहिँ त्यो क्राउन लगाएको छ, मुकुट।
The Bible says God has promised something to them that love Him, that is the crown of life.
Bible भन्छ परमेश्वरले केही कुरा प्रतिज्ञा गर्नुभएको छ तिनीहरूलाई प्रेम गर्नको निम्ति, त्यो चाहिँ हो जीवनको मुकुट,
Life that is so visible.
जुन कुरा चाहिँ एकदमै मजाले देख्न सकिन्छ।
If you wear a crown, it can be seen very easily.
यदि तपाईँले मुकुट लाउनु भयो भने यसलाई सजिलै प्रकारले देख्न सकिन्छ।
Now, if you have abundant life,
यदि तपाईँको प्रशस्त जीवन छ भने
it is the crown of life.
यो चाहिँ जीवनको मुकुट हो,
The life that can be seen by others.
जुन चाहिँ जीवनलाई अरू सबैद्वारा देखिन सक्छ,
The life that is overflowing.
जुन जीवन चाहिँ एकदमै भरिएर पोखिन्छ।
Now, many believers think
आज धेरै मानिसहरूले सोच्छ, विश्वासीहरूले सोच्छन्,
that James chapter 1 verse 12 is for the future.
आज जुन चाहिँ याकूब किताब 1 अध्याय 12 पद चाहिँ भविष्यको कुरा हो।
One day I will have a crown of life.
एक दिन मैले जीवनको मुकुट पाउनेछु।
But they are just leading empty lives here on the face of the earth.
तर पृथ्वीमा चाहिँ उनीहरू एउटा खाली जीवन जिइरहेको हुन्छ।
We don't know whether they are dead or alive.
अब उनीहरू जिउँदो छ कि मरेको छ थाहै पाउँदैन।
But they are saying, one day when I go to heaven, I will have the crown of life.
तर तिनीहरू भन्छ, जब एक दिन म स्वर्ग पुग्नेछु, मैले जीवनको मुकुट म पाउनेछु।
No, dear brothers and sisters, do not think about your death and afterlife.
होइन प्रिय दाजुभाइ दिदीबहिनी, त्यो मृत्युपछिको बादको जीवनको कुरा होइन यो।
That you do not know about.
यसको जो कुरा तपाईँलाई थाहै छैन।
Oh, none of us know really what it is going to be like.
आज हामी कस्तो हुन्छ हामी सबैलाई त्यो थाहा छैन।
It is far more glorious than we can ever think.
हामीले सोचेको भन्दा कहाँ हो कहाँ धेरै मात्र यो महिमित हुन्छ।
But this verse of scripture, James 1:12, has a present day application in our life.
तर यो चाहिँ जुन याकुब 1:12 चाहिँ हाम्रो वर्तमान जीवनमा आज लागू गरिने, आज देखिने यो विषय हो।
If you love the Lord Jesus Christ,
यदि तपाईँले प्रभु येशूलाई प्रेम गर्नुभयो भने
you will have the crown of life.
तिमीले जीवनको मुकुट तपाईँले पाउनुहुन्छ,
That life cannot be hidden.
जुन जीवन चाहिँ लुक्दैन, यो तपाईँको शिरमा हुन्छ।
It is on your head. It can be seen afar off.
आज टाढैबाट त्यो देखिन्छ।
You will be identified because of that.
त्यो कारणले गर्दा तपाईँलाई अरूले चिन्छ।
There is overflowing life
त्यो एकदमै भरपुरको जीवन, पोखिने जीवन।
for those who love the Lord Jesus.
र तिनीहरू जसले प्रभु येशूलाई प्रेम गर्छन्।
So I'm not going to talk about the future crown of life.
र मैले जुन चाहिँ भविष्यको जो जीवनको मुकुटको कुरा गरिरहेको छैन,
But think about the present crown of life.
तर वर्तमान जो जीवनको मुकुटको सम्बन्धमा सोच्नुहोस्, यो के हो?
What is it? Overflowing life.
आज एकदमै भरपुरीको जीवन, यो देखिने जीवन, एकदमै छुट्टै जीवन।
So visible life. So prominent life. As the Lord Jesus said, the abundant life.
जसरी प्रभु येशूले भन्नुभयो, आज प्रशस्तको जीवन।
John chapter 10 verse 10.
यूहन्ना 10 अध्यायको 10 पद।
John chapter 10 and verse 10.
यूहन्ना 10 अध्यायको 10 पद।
The thief cometh not but for to steal and to kill and to destroy. I am come that they might have life, and that they might have it more abundantly.
चोर त चोरु र मारु र नष्ट पारु भनेर आउँछ, म चाहिँ तिनीहरूले जीवन पाउन् र झन् प्रशस्त गरी पाउन् भनी आएको हुँ।
Our Lord Jesus says He came to give us abundant life.
हाम्रो प्रभु येशू ख्रीष्ट चाहिँ हामीलाई प्रशस्त जीवन दिनको निम्ति आउनुभयो भनिकन उहाँले भन्नुभयो।
Life that cannot be hid.
जुन जीवन लुक्न सकिँदैन,
A life that is so visible.
त्यो जीवन जो चाहिँ सजिलै देख्न सकिन्छ,
It is like a crown on your head.
यो चाहिँ त्यो शिरमा भएको त्यो क्राउन मुकुट जस्तो हो।
This is the secret, dear brothers and sisters.
यो चाहिँ एउटा रहस्य कुरा हो दाजुभाइ दिदीबहिनी हो।
If you love the Lord Jesus
यदि तपाईँले प्रभु येशूलाई प्रेम गर्नुभयो भने तपाईँको सम्पूर्ण हृदयले,
with all your heart, if you do not allow sin in your life,
यदि तपाईँले आफ्नो जीवनमा पापलाई अनुमति दिनु भएन भने बाइबलले भन्छ
the Bible says, those who harbor sin in their lives, those who harbor sin in their lives,
जसको जीवनभित्र पाप छ
they hate the Lord Jesus.
त्यसले प्रभु येशूलाई घृणा गर्छ,
They despise the blood of the Lord Jesus.
प्रभु येशूको रगतलाई त्यसले तुच्छ ठानेको हुन्छ।
So don't be like that.
यस्तो नहुनुहोस्,
It is so dangerous to be like that.
त्यस्तो हुन चाहिँ एउटा खतराको विषय हो।
Repent of every sin.
प्रत्येक पापको पश्चाताप
Your heart to love the Lord Jesus.
तपाईँको हृदय प्रभुलाई प्रेम गर्ने त्योतर्फ लगाउनुहोस्।
Then there will be overflowing life.
यहाँ त्यहाँ पोखिने जीवन, भरपुरीको जीवन देखा पर्छ।
Spiritual life, victorious life, purposeful life, fruitful life, higher life.
आत्मिक जीवन, विजयी जीवन, उद्देश्यपूर्ण जीवन, फलले भरिएको जीवन, एउटा उच्च जीवन,
It can be seen in you.
यो तपाईँमा देखा पर्छ।
Dear brothers and sisters, this is what God has promised to them or prepared for them that love Him.
यो दाजुभाइ दिदीबहिनीहरू, आज उहाँलाई प्रेम गर्नेको निम्ति परमेश्वरले यस्तो कुरा चाहिँ उहाँले आज तयार पार्नुभएको छ र अथवा प्रतिज्ञा गर्नुभएको छ।
Crown of life.
जीवनको मुकुट।
This is why the Lord Jesus asked the question from Peter, lovest thou me?
यसै कारणले गर्दाखेरि प्रभु येशूले पत्रुसलाई सोध्नुभयो, के तिमी मलाई प्रेम गर्छौ?
He asked the same question from you and from me.
आज तपाईँ र मबाट पनि यही प्रश्न उहाँले गर्नुहुन्छ,
That we may inherit these things. ताकि यी कुरालाई हामीले हासिल गर्न सकौँ, We may exhibit these things.
यो कुरालाई हामीले आज प्रदर्शन गर्न सकौँ
Yes, we may enjoy these things.
र यो कुरालाई हामीले उपभोग गर्न सक्छौँ। हो,
Then we may exhibit and express these things.
यी कुरालाई हामीले प्रकट गर्न सक्छौँ, प्रदर्शन गर्न सक्छौँ।
First is the crown of life.
सबैभन्दा पहिला चाहिँ आज जीवनको मुकुट।
And the second thing God has prepared
दोस्रो कुरा जुन चाहिँ परमेश्वरले तयार पार्नुभएको हो, जसले उहाँलाई प्रेम गर्छ,
for them that love Him is found written in James chapter 2 and verse 5.
जुन कुरा याकुब 2 अध्यायको 5 पदमा हामी पाउँछौँ।
James chapter 2 and verse 5.
याकुब 2 अध्यायको 5 पद।
Please find what it is.
आज त्यहाँ के लेखेको छ तपाईँ खोजी निकाल्नुहोस्।
Hearken, my beloved brethren, hath not God chosen the poor of this world, rich in faith, and heirs of the kingdom which He hath promised to them that love Him?
मेरा प्रिय भाइहरू हो, के परमेश्वरले संसारका गरिबहरूलाई विश्वासमा धनी र राज्यका हकदार हुनलाई चुन्नु भएको छैन र जुन राज्यको प्रतिज्ञा चाहिँ उहाँले आफूलाई प्रेम गर्नको निम्ति गर्नुभएको छ।
What has God promised to them that love Him?
आज उहाँलाई प्रेम गर्ने निम्ति परमेश्वरले के प्रतिज्ञा गर्नुभएको छ?
Tell me please. Yes. Kingdom.
राज्य।
Yes. God has promised a kingdom that you will become an heir of the kingdom.
तपाईँको निम्ति परमेश्वरले त्यो राज्य तयार गर्नुभएको छ जहाँको हकदार तपाईँहरू बन्नुहुनेछ।
When we talk about the kingdom,
जब हामी राज्यको विषयमा कहिले हामी कुरा गर्छौँ,
we have to understand that there are two stages in this kingdom.
यो राज्यमा चाहिँ दुईवटा त्यहाँ आज खुड्किलाहरू, दर्जाहरू हुन्छ।
We always think about the future kingdom.
हामीले जहिले पनि भविष्यको आज राजाको सम्बन्धमा हामी सोच्छौँ,
How I will reign with the Lord Jesus.
म कसरी प्रभुसँग राज्य गर्छु नि।
Oh, though we talk about it,
हामी यस विषयमा कुरा गरे तापनि
we do not know what we are talking about.
आज हामीलाई पनि थाहा हुँदैन हामी के विषयमा कुरा गरेको।
It is something unimaginably great and glorious.
यो चाहिँ एकदमै हाम्रो कल्पनादेखि बाहिरको चाहिँ एकदमै आज महिमित हुन्छ।
I don't know how it is going to happen.
यो कस्तो हुन्छ म जान्दिनँ,
How I could be reigning with the Lord Jesus.
कसरी म प्रभु येशू ख्रीष्टको साथमा राज्य गरेको हुन्छु।
But the Bible says, our Lord Jesus said, there is a present kingdom also.
तर बाइबलले भन्छ, हाम्रो प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ त्यहाँ वर्तमान राज्य पनि छ।
We must be kingdom people.
हामी चाहिँ राज्यका आज मानिसहरू हौँ।
So these two aspects of the kingdom of God,
यो जुन चाहिँ आज परमेश्वरको राज्यको यो दुईवटा जुन चाहिँ भाग छ, यो दुईटा पदलाई चाहिँ हामी पढ्छौँ।
these two verses we will read. The first one, Luke chapter 17 and verse 21.
पहिलो चाहिँ लुका 17 अध्याय 21 पद, लुका 17 अध्याय 21 पद।
Luke chapter 17 and verse 21. Neither shall they say, Lo here or lo there, for behold, the kingdom of God is within you or among you.
न त तिनीहरूले यहाँ हेर वा त्यहाँ हेर भन्ने छन्, किनकि हेर परमेश्वरको राज्य तिमीहरूभित्रै छ।
This is the present kingdom.
यो चाहिँ वर्तमान राज्य।
Today, the kingdom of God is set up over our hearts.
आज परमेश्वरको राज्य आज हाम्रो हृदयहरूमा स्थापित गरेको छ
And among us, His people.
र आफ्ना जनहरू, उहाँको जनहरूको माझमा छ।
Who is the king?
को चाहिँ राजा हो?
Our Lord Jesus is the king.
हाम्रो परमेश्वर स्वयं राजा हुनुहुन्छ।
We are governed by the king.
हामी चाहिँ राजाद्वारा शासन गरिन्छ।
Our hearts are subject to the king.
हाम्रो हृदयहरू त्यो राजाको अधीनमा हुन्छ।
So the kingdom of God is in us, among us.
त्यस कारण परमेश्वरको राज्य चाहिँ हामीभित्र र हामीहरू
That is the one that we must be now interested in.
त्यस कारण अब हामी यो त्यहाँभित्र पस्नको निम्ति यसमा हामी चाहिँ इच्छुक हुनुपर्छ।
That is the one we must study about.
यसको विषयमा हामीले अध्ययन गर्नुपर्छ।
The future kingdom, we still do not know much details about it.
भविष्यको राज्य, यसको विस्तृत हामी सबै कुरा हामीलाई अझै याद छैन।
That will look after itself.
यो चाहिँ आफै पछि त्यसै भइहाल्छ,
That will reveal itself in the future.
भविष्यमा त्यो आफै आफ प्रकट भइहाल्छ।
But that is found in Daniel chapter 7 and verse 27.
जुन कुरा दानियल 7 अध्यायको 27 पदमा हामी पाउँछौँ।
Daniel 7:27, please.
दानियलको किताब 7 अध्यायको 37 पद,
Daniel 7:27, and the kingdom and dominion and the greatness of the kingdom under the whole heaven shall be given to the people of the saints of the Most High, whose kingdom is an everlasting kingdom, and all the dominion shall serve and obey him.
Daniel 7 अध्यायको 27 पद, अनि राज्य, प्रभुता र सम्पूर्ण आकाशमुनिका राज्यहरूको महानता परम प्रधानका पवित्र जनहरूको जातिलाई दिइनेछ। उहाँको राज्य एउटा अनन्त राज्य हो अनि सबै प्रभुताहरूले उहाँको सेवा गर्नेछन् र उहाँको आज्ञा पालन गर्नेछन्।
Yes, all the dominion under heaven shall be given to the saints of God.
सबै आकाशमुनिका राज्यहरूलाई चाहिँ परम प्रधान पवित्र जनहरूको जातिलाई दिइनेछ।
So let us remember that is yet in the future.
त्यही कारण याद गरौँ, अब त्यो चाहिँ अझै हुनुपर्ने त्यो चाहिँ भविष्यमा
But what is happening now?
र अहिले चाहिँ के भइरहेको छ,
To those who love him,
जसले उहाँलाई प्रेम गर्छन्, परमेश्वरले भन्नुहुन्छ
God says, He has prepared for us the kingdom.
उहाँले हाम्रो निम्ति एउटा राज्य तयार पार्नुभएको छ
Heirs of the kingdom which he hath promised to them that love him.
र त्यो राज्यको अधिकारी जसलाई उहाँले प्रेम गर्छ तिनीहरूलाई प्रतिज्ञा गर्नुभएको छ।
We must learn the kingdom principles.
त्यही कारणले हामीले राज्यको सिद्धान्तहरूलाई सिक्नुपर्छ।
Dear brothers and sisters, today the kingdom of God is set up over our hearts,
प्रिय दाजुभाइ दिदीबहिनीहरू, आज परमेश्वरको राज्य आज हाम्रो हृदयमा आज स्थापित गरेको छ।
over our lives.
हाम्रो जीवनहरूमा
We are His subjects, His people.
हामी उहाँको मानिसहरू, हामी उहाँको अधीनमा छौँ
He must have the freedom to do whatever He likes with our lives.
र हाम्रो जीवनसँग उहाँले जे गर्न चाहनुहुन्छ त्यो गर्न निम्ति हामीले उहाँलाई स्वतन्त्र दिनुपर्छ।
I believe after resurrection,
म विश्वास गर्छु पुनरुत्थान पश्चात
I believe our Lord Jesus explained these things to his disciples.
आज प्रभु येशूले आफ्नो चेलालाई यो कुरा बताउनको सुरु, वर्णन गर्न सुरु गर्नुभयो।
Acts chapter 1 verse 3.
प्रेरितको किताब 1 अध्यायको 3 पद, प्रेरितको किताब 1 अध्यायको 3 पद,
Acts chapter 1 verse 3. To whom also he showed himself alive after his passion by many infallible proofs, being seen of them 40 days, and speaking of the things pertaining to the kingdom of God.
उहाँले दुःख भोगिसक्नु भएपछि 40 दिनसम्म तिनीहरूसँग देखिनु हुँदै र परमेश्वरको राज्यको विषयमा कुराहरू बताउनु हुँदै अनेकौँ अचुक प्रमाणहरूद्वारा उहाँले आफूलाई तिनीहरूका जीवित देखाउनुभयो।
Now, a few days later, his church was going to be established.
त्यसको पछि केही दिन बादमा अझ उहाँको मण्डली खडा हुन लागेको थियो।
But when the Lord Jesus met with the disciples after resurrection,
तर पुनरुत्थानको बादमा जब प्रभु येशूले आफ्नो चेलाहरूसँग भेट गर्नुभयो,
he was not speaking details about the church.
तर मण्डलीको सम्बन्धमा उहाँले विस्तृत जानकारी आजको कुरा गर्नु भएन।
He was speaking of the things pertaining to the kingdom of God.
तर परमेश्वरको राज्यको सम्बन्धमा चाहिँ उहाँ तिनीहरूसँग बात गरिरहेको थियो।
Because King wanted his people to understand the kingdom principles,
यस कारणले किनभनेदेखि राजाले आफ्नो राज्यको मानिसहरूले चाहिँ त्यो राज्यको आज सिद्धान्तहरू चाहिँ जानेको उहाँले चाहना गर्नुभयो।
how to be governed by him,
कसरी उहाँद्वारा शासन गरिनु,
how to be led by the king,
कसरी उहाँद्वारा अगुवाई गरिनु,
how to go into war at the command of the king,
अझ राजाको आज्ञा अनुसार कसरी जानु,
how to depend on the king for everything.
प्रत्येक कुराको निम्ति कसरी राजामाथि भरोसा गर्नु।
Dear brothers and sisters, has God set up his kingdom over your heart?
प्रिय दाजुभाइ दिदीबहिनीहरू, के आज परमेश्वरले आफ्नो राज्य तपाईँको हृदयमा स्थापित गर्नुभएको छ?
Otherwise, you are not useful in his church.
नत्र भने तपाईँ आज प्रभुको मण्डलीमा काममा आउन सक्नुहुन्न।
We must kneel down before the king and say, Lord Jesus, you are the king.
हामी घुँडामा आउनुपर्छ आज राजाको अघि। प्रभु येशू तपाईँ राजा हुनुहुन्छ भन्नुपर्छ।
Please tell me what to do.
तपाईँले भन्नुहोस् मैले के गर्नुपर्छ, कहिले गर्नु, जब हामी गर्छौँ
When we do that, then we are ready for to A very useful member in the church of the Lord Jesus Christ.
जब परमेश्वरको मण्डलीमा एउटा काम लाग्ने भाँडोको अवस्थामा जब हामी हुन्छौँ,
So, it is the kingdom that God has prepared for them that love Him.
यस कारण परमेश्वर त्यो राज्य तयारी गर्नुभएको छ जसले उहाँलाई आज प्रेम गर्नुहुन्छ।
We have to learn the principles of the kingdom.
र राज्यको जुन चाहिँ आज सिद्धान्तहरू हामीले सिक्नुपर्छ।
Maybe you can learn them yourself by reading the scripture.
आज हुनसक्छ त्यो तपाईँले बाइबल पढेर आज आफै पनि सिक्न सक्नुहुन्छ।
The principle of spiritual life,
आत्मिक जीवनको सिद्धान्तहरू,
the principle of spiritual experience,
आज आत्मिक जीवनको आज सिद्धान्तका अनुभवहरू,
the principle of divine power
आज जुन स्वर्गीय शक्तिको जुन चाहिँ सिद्धान्तहरू परमेश्वरको राज्यको,
about the kingdom of God, the principle of divine origin and destiny,
आज स्वर्गीय जुन चाहिँ सुरुवात र त्यसको आज लक्ष्य आज परमेश्वरको राज्यको,
and the principle of reverse order of things.
आज कतिवटा कुराहरूको आज विपरीत कुराहरू पनि हामीले सिक्नुपर्छ राज्यको।
They are so wonderful, beautiful.
यो अति नै सुन्दर र अद्भुत छ।
If you are under the kingdom of God, in the kingdom of God,
यदि परमेश्वरको जुन चाहिँ राज्य भित्र या राज्यको अधीनमा छौँ भने
the principle of reverse order of things must work.
आज जुन चाहिँ पछि जाने कुराहरूको जुन चाहिँ सिद्धान्त छ त्यसलाई पनि हामीले त्यसले काम गरेको हुनुपर्छ।
What is it?
यो के हो?
The first shall be the last.
पहिलो चाहिँ पछि हुन्छ।
If you give, you will receive.
यदि तपाईँले दिनुभयो भने तपाईँले प्राप्त गर्नुहुन्छ,
If you die, you will live.
यदि तपाईँ मर्नुभयो भने जिउनु हुनेछ।
See, brothers and sisters, these are contrary to the rules of the world.
हेर्नुहोस् त, संसारको नियममा चाहिँ यसको जुन चाहिँ नियम छ त्यसको ठिक विपरीत छ।
But these are rules of the kingdom of God.
तर यो चाहिँ परमेश्वरको राज्यको चाहिँ नियमहरू हो।
And these are listed in the teachings of the Lord Jesus.
प्रभु येशूको जुन चाहिँ शिक्षामा चाहिँ यी कुराहरू सूची दिएको छ यसको।
And in the kingdom, one principle, another principle is the permanent order. That is, it is a permanent stability.
अर्को चाहिँ छ, यो चाहिँ सधैँको लागि स्थायी जुन चाहिँ स्थिरता,
It will never be shaken.
यो कहिले पनि हलिँदैन।
So God has prepared these things for whom?
यी कुराहरू परमेश्वर तयारी गर्नुभएको छ कसको लागि?
They are prepared for those who love Him.
आज जसले उहाँलाई प्रेम गर्छ तिनीहरूको निम्ति मात्रै।
Not simply because we have accepted the Lord Jesus Christ.
प्रभु येशूलाई खालि साधारण प्रकारले ग्रहण गरेर मात्र हुँदैन,
Let us be lovers of the Lord Jesus.
हामी प्रभु येशूलाई प्रेम गर्नेहरू हुनुपर्छ।
I want to show you another two verses and finish.
र म अरू दुईटा पद देखाउँछु, अन्त बन्द गर्छु।
The third thing God has prepared for them that love Him.
उहाँलाई प्रेम गर्नको निम्ति परमेश्वरले आज तेस्रो कुरा जो तयार पार्नुभएको छ,
Romans chapter 8, 28 and 29.
रोमी 8 अध्यायको 8, 28 अनि 29 पद।
Romans chapter 8, 28 and 29.
रोमी 8 अध्यायको 28 अनि 29 पद, यसलाई हामी सबै एकसाथ पढ्नेछौँ।
We are reading together. 28 and 29.
रोमी 8 को 28 अनि 29 पद हामी पढ्नेछौँ अनि हामी जान्दछौँ परमेश्वरलाई प्रेम गर्नेका निम्ति सबै कुरा मिलेर भलाइ नै उत्पन्न गर्दछ, उनीहरूका निम्ति जो उहाँकै मनसाय अनुसार बोलाएका छन्।
Shall we read? And we know that all things work together for good to them that love God, to them who are the called according to His purpose, for whom He did foreknow, He also did predestinate to be conformed to the image of His Son, that He might be the firstborn among many brethren.
किनभने जसलाई उहाँले पहिले नै जान्नुभएको थियो उनीहरू चाहिँ आफ्नै पुत्रको रूपमा ढालिउन् भनेर उहाँले उनीहरूलाई पहिले नै ठहराउनु भएको पनि हो। यसैदेखि उहाँ चाहिँ अनेकौँ भाइहरूका बिचमा जेठा हुन्।
Romans 8:28 is a verse that we all of us love very much.
रोमी 8 अध्यायको 28 पदलाई हामी सबैले मन पराउँछौँ।
Whenever something goes wrong in our life,
जब हाम्रो जीवनमा केही भुल हुन्छ, भुल भएर जान्छ, केही दुर्घटना भयो, केही प्रकारको निराशा आयो, त हामी के भन्छ?
some accident happens, some disappointment is there, what do we say? Oh, all things work together for good.
सबै कुरा राम्रैकै निम्ति हुन्छ।
Dear brothers and sisters, no, all things do not work together for good like that.
प्रिय दाजुभाइ दिदीबहिनीहरू, सबै त्यस प्रकारले सबै मेलमिलाइ भलाइ हुँदैन।
All things work together for good to them that
तिनीहरूको लागि मात्रै सबै कुरा मेलमिलाइ भलाइ हुन्छ। को?
love God,
परमेश्वरलाई प्रेम गर्नेको लागि मात्रै नि,
and to them that are the called according to His purpose.
उहाँको उद्देश्य अनुसार बोलाएकाहरूको निम्ति मात्रै, अरूको लागि होइन।
Not to others. All things work together for good to them that love God.
सबै कुरा मेलमिलाइ भलाइमा परिणत हुन्छ जसले परमेश्वरलाई प्रेम गर्छ।
These two verses reveal to us The most important truth about our Christian life.
यो दुईवटा पदहरूले चाहिँ आज हाम्रो क्रिस्चियन जीवनको आज सत्यतालाई प्रकट गर्दछ।
Look at verse 29.
अब 29 पदलाई हेर्नुहोस् त,
For whom he did foreknow, he also did predestinate to be conformed to the image of his Son.
किनकि जसलाई उहाँले पहिले नै जान्नुभएको थियो उनीहरू चाहिँ आफ्नै पुत्रको रूपमा ढालिउन् भनेर उहाँले उनीहरूलाई पहिले नै ठहराउनु पनि भयो।
This is the third thing that God has prepared for them that love him.
तेस्रो कुरा उहाँलाई प्रेम गर्ने निम्ति परमेश्वरले तयारी पार्नुभएको यो कुरा हो,
The image of the Son of God.
परमेश्वरको पुत्रको रूप,
The likeness of the Son of God.
परमेश्वरको पुत्रको जुन चाहिँ आज समानता,
To be conformed to the image of the Son of God.
परमेश्वरको पुत्रको रूपमा ढालिनु,
Oh, can there be anything greater than this?
त्योभन्दा अरू ठुलो कुरा के हुन सक्छ?
There again we make a mistake.
त्यहाँ पनि हामीले कति फेरि भुल गर्छौँ।
We say, yes, one day we will be like that.
हामी भन्छौँ हो एक दिन हामी उहाँ जस्तो हुनेछौँ।
We misquote that 1 John chapter 3 verse 1.
पहिला यूहन्नाको पत्री 3:1 पदलाई हामी भुल प्रकारले लिन्छौँ। त्यसलाई
When we shall see him, we shall be like him.
हामी जस्तो उहाँ देख्छौँ हामी उहाँ जस्तै हुन्छौँ।
So we think it's very easy.
हामी यसलाई सजिलो सोच्छौँ, त्यसलाई चिन्ता गर्ने छैन।
Oh, nothing to worry about that. When we shall see him, we shall be like him.
हामी जब उहाँलाई देख्छौँ हामी उहाँ जस्तै हुन्छौँ।
But that's a wrong interpretation.
त्यो चाहिँ भुल अर्थ हो यो।
But what does the Bible say here?
तर बाइबलले यहाँ के भन्छ?
All things work together for good to them that love God.
आज सबै मेलमिलाप भलाइ हुन्छ तिनीहरू जसले उहाँलाई प्रेम गर्छ परमेश्वरलाई।
And then, according to his purpose, what is he trying to do?
तब उहाँको उद्देश्य अनुसार उहाँले के गर्न चाहिरहनु भएको छ?
He is trying to give us the image of his only begotten Son, the Lord Jesus, to every one of us.
हामी प्रत्येकलाई उहाँले आफ्नो आज एकलौता पुत्र, प्रिय पुत्रको आज रूप हामीमा उहाँले दिन चाहनुहुन्छ।
When, dear brothers and sisters, when will he give it?
कहिले प्रिय दाजुभाइ दिदीबहिनी, कहिले उहाँले दिनुहुन्छ?
Now, during this life.
अहिले यो यही जीवनमा
That is what the Bible says.
जुन कुरा चाहिँ बाइबलले भन्छ,
We are being changed into his image.
हामी उहाँको रूपमा परिवर्तन हुँदै जान्छौँ।
We must grow in his image.
उहाँको रूपमा हामी परिवर्तन हुँदै जान्छौँ।
That is the meaning of Christian.
यो चाहिँ क्रिस्चियनको अर्थ हो।
The word Christian.
शब्द जुन चाहिँ क्रिस्चियन शब्दको अर्थ त्यो हो, ख्रिस्टलाई पछ्याउनेहरू,
A follower of Christ. A person who is like Christ.
जो चाहिँ व्यक्ति चाहिँ ख्रिस्ट जस्तै हुन्छ,
This is what the world is crying out for.
जसको लागि चाहिँ संसार आज कराइरहेको छ।
The world is crying out for this.
यसको निम्ति संसार एकदम चिच्याइ उठेको छ।
They are asking us the question.
उनीहरू प्रश्न गरिरहेको छ।
They say there are many Christians,
त्यहाँ धेरै क्रिस्चियनहरू छ,
but where is the Christ?
तर ख्रिस्ट चाहिँ कहाँ छ?
That is, where is the Lord Jesus Christ?
प्रभु येशू ख्रिस्ट चाहिँ कहाँ छ?
They can see Christians,
क्रिस्चियन्सहरूलाई देखिरहेको छ तिनीहरूले,
but they cannot see the image of the Son of God.
तर परमेश्वरको पुत्रको त्यो रूप चाहिँ देखेको छैन।
We are still very much the old person.
हामी अझै पनि आज धेरै मात्रामा पुरानै मान्छे जस्तो छौँ।
Oh, the beauty of the character and the life of the Lord Jesus Christ.
प्रभु येशू ख्रिस्टको सुन्दरता, उहाँको चरित्र आज जो ख्रिस्टमा छ,
This is what we must now present to the world.
आज यही कुरालाई चाहिँ हामीले संसारलाई आज देखाउन पर्छ।
The beauty of the spiritual character of the Lord Jesus Christ.
आज प्रभु येशू ख्रिस्टको आत्मिकी आज सुन्दरताको रूप यो कसरी हुन सक्छ?
How can you have that? Only if you love Him.
यदि तपाईँले उहाँलाई प्रेम गर्नुभयो भने मात्रै।
It is given as something that is prepared by God to them that love Him.
त्यस्ताको निम्ति मात्रै यो तयार पारेको छ जसले परमेश्वरलाई प्रेम गर्छ।
John's Gospel, chapter 1.
यूहन्ना सुसमाचार 1 अध्याय,
John's Gospel, chapter 1.
यूहन्ना सुसमाचार 1 अध्याय
And verse 14.
14 पद।
This is what the Lord Jesus Christ we should know.
आज यस प्रकारले प्रभु येशू ख्रीष्टलाई हामीले चिन्न पर्छ।
And the Word was made flesh and dwelt among us, and we beheld His glory, the glory as of the only begotten of the Father, full of grace and truth.
अनि वचन शरीर हुनुभयो अनि हाम्रा माझमा अनुग्रह र सत्यताले पूर्ण भएर बास गर्नुभयो। अनि हामीले पिताका एकमात्र जन्माएका पुत्रको महिमा जस्तो उहाँको महिमा देख्यौँ।
This is the greatest thing that John has to say to us about the Lord Jesus.
प्रभु येशू ख्रीष्टको सम्बन्धमा एउटा यूहन्नाले चाहिँ एउटा महान कुरा हामीलाई भने।
He says the Word was made flesh,
अनि उहाँले भन्नुभयो यो चाहिँ वचन चाहिँ शरीरमा देहधारी भयो, हाम्रो बिचमा बास गर्यो, हामीले उहाँलाई देख्यौँ।
dwelt among us. We saw him. What did they see?
के भने, के देख्यो?
They saw a person who was full of grace and truth.
अनि त्यो एउटा व्यक्तिलाई देखे जसमा सम्पूर्ण प्रकारले अनुग्रह र सत्यता थियो।
Please read that verse.
त्यो पदलाई तपाईँले पढ्नु हो।
The Lord Jesus Christ, He showed some glory.
प्रभु येशू ख्रीष्ट उहाँले केही महिमा देखाउनु भयो।
What was that glory?
त्यो महिमा के थियो?
Is that shining glory?
के त्यो चम्किने महिमा?
No, he was not showing shining glory.
चम्किने महिमा उहाँले देखाइरहनु भएको थिएन।
Only one time, that also secretly, only to few of his disciples,
एकपल्ट मात्रै, त्यो पनि गुप्त प्रकारले केही उसको चेलाहरूको साथमा, अथवा मध्यरातको समयमा जब अरू सबैजना सुतेको अवस्थामा थियो, एकदमै एउटा पहाड पर्वतको कुनामा माथिपट्टि
middle of the night, when all the other people were sleeping, in a remote mountain top, he showed once his shining glory.
उहाँको एकदम चम्किरहेको जुन चाहिँ महिमा उहाँले एकपल्ट देखाउनु भयो।
Having shown it, the Lord Jesus said, you don't tell anyone about it.
के तपाईँले देख्नुभएको छ? प्रभु येशूले भन्नुभयो यो कुरा कसैलाई नभन्नु है, देखाएपछि आज जब हामी तल जान्छौँ नि मुख नखोल्नु है, यसको विषयमा के भन्नु तिनीहरूले?
Yeah, when you go down, you don't open your mouth. And they didn't say anything about it. Dear brothers and sisters, it is not the shining glory the Lord Jesus came to show.
प्रिय दाजुभाइ दिदीबहिनी हो, आज प्रभु येशू ख्रीष्टको जो चम्किरहेको जुन चाहिँ महिमा देखाउन उहाँ आउनुभएको होइन,
It is the glory of the only begotten of the Father, full of grace and truth.
पिताको एकलौते पुत्रको आज सम्पूर्ण परिपूर्णताको अनुग्रह र महिमा देखाउनु भयो,
Where is the grace?
सत्यता देखाउनु भयो।
Where is the truth?
कहाँ चाहिँ त्यो अनुग्रह छ, त्यो सत्यता कहाँ छ हाम्रो जीवनमा?
In our life. In our lives.
हाम्रो जीवनमा कहाँ छ त्यो महिमा, ए अनुग्रह,
Where is the grace? Where is the truth?
सत्यता कहाँ छ?
This is what we need to have.
यो कुरा चाहिँ हामीमा हुनुपर्छ।
This is what is the meaning of being changed into His image.
उहाँको रूपमा परिवर्तन हुनु भनेको चाहिँ यही हो।
The moment we say a lie,
जब हामी आज
say a lie, say a lie, tell a lie.
जब हामी एउटा कुनै झुट बोल्छौँ, जुन झुट बोल्छौँ,
Moment we pretend something,
आज हामी केही कुरा बहाना गर्छौँ,
we mar that glory.
हामीले त्यो जुन चाहिँ महिमामा दाग लाउँछौँ,
We do not show that glory in our lives.
हाम्रो जीवनमा त्यो महिमा देखाउन सक्दैनौँ।
The moment that we don't have grace to accept one another,
र एकादुसरामा त्यो अनुग्रहमा जब हामीले ग्रहण गर्ने लिनै सक्दैनौँ
immediately that glory vanishes away.
र तत्कालै त्यो महिमा हराएर जान्छ।
With that, the image of the Lord Jesus goes away.
तपाईँकोमा जुन चाहिँ त्यो प्रभु येशूको जुन चाहिँ चेहरा छ त्यो पनि त्यस साथसाथ जान्छ।
How can we have this image of the Son of God?
अहिले परमेश्वरको पुत्रको यो जुन चाहिँ आज रूपलाई हामी कसरी आज देख्न सक्छौँ?
Answer is simple.
उत्तर साधारण छ,
Love the Lord Jesus.
प्रभु येशूलाई प्रेम गर्नुहोस्।
That is why the Lord Jesus asked the question, lovest thou me?
यसकारण प्रभु येशूले प्रश्न गर्नुहुन्छ कि तिमी मलाई प्रेम गर्छौ?
Because on that one thing hangs all the great things.
र त्यो एउटै कुरामा सबै महान कुराहरू झुन्डिएका छन्।
If we love the Lord Jesus,
यदि हामी प्रभु येशूलाई प्रेम गर्यौँ भने
we'll have the crown of life.
हामीले त्यो जीवनको मुकुट पाउँछौँ,
The abundant life here on this earth.
प्रशस्तको जीवन यस पृथ्वीमा।
If we love the Lord Jesus,
हामी प्रभु येशूलाई प्रेम गर्यौँ भने
we will have the kingdom of God
हामीले परमेश्वरको राज्यलाई प्राप्त गर्छौँ।
here on the face of the earth.
यहाँ पृथ्वीमाथि
Lord Jesus reigning and ruling over our hearts.
आज प्रभु येशूले चाहिँ हाम्रो हृदय र हाम्रो जीवनमा राज्य गर्दै
And we will follow very carefully kingdom principles in our life.
र हाम्रो जीवनमा त्यो राज्यको सिद्धान्तहरूलाई हामीले होसियारसँग पालन गर्दै,
If we love the Lord Jesus Christ,
यदि तपाईँले प्रभु येशूलाई प्रेम गर्नुभयो भने,
as we have seen here, we will have the image of the Son of God.
चाहिँ अहिले हामीले हेऱ्यौँ, हामीले परमेश्वरको पुत्रको त्यो रूप हामी पाउँछौँ।
We will be transformed into His image.
उहाँको रूपमा हामी परिवर्तन हुन्छौँ,
We will be conformed to the image of His.
उहाँको रूपमा हामी ढालिन्छौँ।
And the final verse, the fourth Great blessing that
र अन्तमा चौथो जुन चाहिँ हामीले महान आशिषको कुरा,
God has prepared for them that love Him.
परमेश्वरलाई प्रेम गर्नको निम्ति उहाँले तयारी गर्नुभएको कुरा,
John's Gospel, chapter 14,
यूहन्ना 14 अध्याय 21 पद।
verse 21. John's Gospel, chapter 14
यूहन्ना रचित सुसमाचार 14 अध्याय 21 पद।
and verse 21. He that hath my commandments and keepeth them, he it is that loveth me. And he that loveth me, mark those words, he that loveth me
जसले मलाई प्रेम गर्दछ त्यो तपाईँले दाग लाउनुहोस्,
shall be loved of my Father,
ऊ मेरा पिताद्वारा प्रेम गरिनेछ,
and I will love him
अनि म उसलाई प्रेम गर्नेछु
and will manifest myself to him.
र आफैलाई उस कहाँ प्रकट गर्नेछु।
That is the blessing.
त्यो चाहिँ आशिष हो।
If we love the Lord Jesus,
यदि हामी प्रभु येशूलाई प्रेम गर्यौँ भने प्रभु येशूले भन्नुहुन्छ म त्यो उसलाई प्रेम गर्छु,
the Lord Jesus says, I will love him and I will manifest myself to him.
म आफैलाई उस कहाँ प्रकट गर्छु।
Today, when people ask us, do you know the Lord Jesus?
आज मानिसहरूले जब सोध्छन् कि प्रभु येशूलाई जान्नुहुन्छ,
Very proudly we say, yes, yes, I know the Lord Jesus for the last 30 years.
हामी घमण्ड साथ भन्छौँ, अँ, म चिन्छु, 30 वर्षदेखि चिन्छु।
That is how I say.
जसरी म यसरी भन्छु,
I know the Lord Jesus for the last 38 years.
आज 38 वर्षदेखि अघि नै म प्रभुलाई चिन्छु,
Without realizing, I actually do not know him.
तर वास्तवमा उहाँलाई नजानिकन नै
I actually do not know him the way that I should know him.
आज मैले जुन तरिकाले जान्नुपर्ने थियो त्यो तरिका अनुसार नजानेको कारणले
Yes, I have a little knowledge of him.
उहाँको त्यो अलिकति ज्ञान त ममा छ।
My Savior, my Shepherd, my Lord.
मेरो मुक्तिदाता, मेरो गोठाला, मेरो प्रभु,
I know something, very little.
अलिअलि म केही जान्दछु।
But 2 Peter 3:18 says, grow in the knowledge of the Lord Jesus Christ.
तर दोस्रो पत्रुस 3:18 पदमा भन्छ, प्रभु येशूको ज्ञानमा बढ्दै जाउँ।
This is our eternal occupation.
यो चाहिँ हाम्रो चाहिँ अनन्तको पेसा हो।
Eternally we will be coming to know him more and more.
अनन्तताको निम्ति उहाँलाई अझै हामी धेरै धेरै मात्रामा चिन्दै जान्छौँ।
But here, down below, during this time,
तर यहाँ तल आज यस अवधिमा, यो समयमा
if any man loves me,
यदि कसैले कुनै मानिसले मलाई प्रेम गर्छ भने प्रभु येशूले भन्नुहुन्छ, म उसलाई प्रेम गर्छु,
the Lord Jesus says, I will love him, I will manifest myself to him.
म आफैलाई उस कहाँ प्रकट गर्छु।
It's a very special word, manifest myself.
एकदमै यो त एउटा विशेष शब्द हो, आफैलाई म प्रकट गर्छु।
The Lord Jesus is going to give you a very special revelation of himself.
र उहाँ आफैको प्रभु येशू ख्रीष्टले एउटा विशेष प्रकाश दिनुहुन्छ।
Only very few people in the world who are like that today,
आज यस संसारमा केही मानिसहरू, व्यक्तिहरू मात्र छन् यस्तो,
who have that very special, unique revelation of the person of the Lord Jesus Christ.
प्रभु येशू ख्रीष्टको त्यो व्यक्तिको आज रूपलाई चाहिँ आज देख्ने, आज यो उहाँको अनुपम आज सुन्दरता देख्ने आज केही व्यक्तिहरू मात्र छन्।
Through first-hand experience.
यसले सबैभन्दा पहिला नै त्यो अनुभव गरेका।
We listen to what the others say
हामी त अरूले के भन्छ त्यो सुन्छौँ
and we think we are okay now. We know everything about the Lord Jesus.
र हामी भन्छौँ म ठिकै छु, हामी सबै कुरा प्रभु येशू ख्रीष्टमा जान्दछु।
No, dear brothers and sisters, all what he said and did, if everything was written down, the apostle says the whole world will not be able to bear the books that will contain all the details.
होइन प्रिय दाजुभाइ दिदीबहिनी, हामीले जानेको प्रियहरू यो केही पनि होइन। आज प्रभुको वचन जुन चाहिँ प्रेरित यूहन्नाले भन्छ, आज यदि उहाँले गरेका सबै कुराहरू यस संसारका किताबहरूमा लेखिँदो हो त संसारभरि पनि त्यो अटाइने थिएन।
Then how beautiful must be his character.
भन्नुहोस् त त्यसो भने कस्तो उहाँको आज चरित्र सुन्दर होला।
How vivid and great and in detail must be his character.
उहाँको जुन चाहिँ आज चरित्रको कति धेरै एकदमै आज यसो देखिने आज यो चरित्र देखा पर्छ।
That is only reserved for those who love him.
र त्यो चाहिँ तिनीहरूको निम्ति मात्रै आज जोगाएर राखेको छ जसले उहाँलाई प्रेम गर्छ, जसले उहाँलाई प्रेम गर्छ,
To him that loveth me, the Lord Jesus said, I will love him.
प्रभुले भन्छ म उहाँलाई प्रेम गर्छु, उसलाई प्रेम गर्छु
And I will reveal myself to that person.
र त्यो व्यक्ति कहाँ म आफैलाई प्रकट गर्छु।
This is the fourth blessing.
यो चाहिँ चौथो आशिष हो।
This is only reserved for those who love him.
र त्यो चाहिँ तिनीहरूको निम्ति मात्रै आज जोगाएर राखेको छ जसले उहाँलाई प्रेम गर्छन्।
If we are selfish, if we want to use him for our own progress
यदि तपाईँ स्वार्थी हुनुहुन्छ, हाम्रो आफ्नो उन्नतिको निम्ति मात्र हामीले उहाँलाई प्रयोग गर्छौँ भने हाम्रो फाइदाको लागि।
and our Such people cannot have a revelation of the Lord Jesus.
यस्ता मानिसहरूले प्रभु येशूको त्यो प्रकाशलाई पाउन सक्दैनन्।
Yes, dear brothers and sisters, He is the first and the last.
हो प्रिय दाजुभाइ दिदीबहिनी हो, उहाँ चाहिँ सुरु अनि आखिरी हुनुहुन्छ।
He is the first begotten from the dead.
आज उहाँ चाहिँ मृत्युबाट बौरी उठ्ने पहिलो हुनुहुन्छ।
He is the firstborn of all creation.
सारा सृष्टिभन्दा सबैभन्दा अघि जन्मने उहाँ हुनुहुन्छ।
He is the author and finisher of our faith.
उहाँ विश्वासको कर्ता र सिद्ध गर्ने, हाम्रो विश्वासको कर्ता र सिद्ध गर्ने हुनुहुन्छ।
He is the great shepherd of the sheep.
उहाँ चाहिँ भेडाहरूको महान गोठालो हुनुहुन्छ।
He is the King of kings and the Lord of lords.
उहाँ चाहिँ राजाको राजा, प्रभुको प्रभु हुनुहुन्छ।
He is the King eternal, immortal.
र उहाँ चाहिँ एकदमै अविनाशी आज जुन चाहिँ राजा हुनुहुन्छ।
All these things we do not understand fully.
यो सबै कुराहरू हामी अहिले बुझ्न सक्दैनौँ।
He is the designer of the whole universe.
यो सारा सृष्टिको जुन चाहिँ आज श्रृङ्गार बनाउने आज उहाँ हुनुहुन्छ।
But we do not understand much about it.
यस कुरामा हामी सबै धेरै कुरा बुझ्न सक्दैनौँ, तर यो कुरा बुझ्न त्यहाँ तरिका छ।
But there is a way to understand. God wants us to understand.
प्रभुले बुझेको परमेश्वर हामीलाई चाहना गर्नुहुन्छ।
The Lord Jesus says, you love me, I will reveal myself to you.
प्रभु येशूले भन्नुभयो, तिमीले मलाई प्रेम गर, म आफैलाई तिमी कहाँ प्रकट गर्छु।
What a great blessing.
यो कस्तो ठुलो आशिष प्रिय दाजुभाइ दिदीबहिनी हो।
Dear brothers and sisters, nothing should stay in the way of this blessing.
यो संसार, यो आशिषहरूमा मात्रै केही पनि राखिएको होइन,
These fourfold great blessings that we just now have seen.
तर यो चारवटा जुन चाहिँ चार गुणाको जुन चाहिँ आशिषहरू छ अहिले हामीले हेऱ्यौँ।
Truly, eye hath not seen, nor ear heard, neither hath entered into the heart of man what God has prepared for them that love him.
आँखाले नदेखेको, कानले नसुनेको, मान्छेको हृदयमा नपरेका बसेका कुराहरू उहाँलाई प्रेम गर्नको निम्ति परमेश्वरले तयार पारिराख्नु भएको छ।
Shall we pray?
हामी प्रार्थना गर्नेछौँ।
Let us close our eyes.
हामीले आफ्नो आँखालाई बन्द गरौँ।
Let us not.